फुटबलमा सबै प्लेयरको ठुलो सपना हुन्छ, च्याम्पियन्स लिग जित्ने, लिग टाइटल जित्ने। यो त टिम ट्रफी भयो, तर ब्यालन डियर जित्ने सबै प्लेयरको ठुलो ड्रिम हुन्छ, किनभने फुटबलको यो अवार्डलाई फुटबलको अस्कार पनि मानिन्छ। 1956मा फ्रान्स फुटबल म्यागजिनले यो अवार्ड सुरु गरेको थियो। ब्यालन डियर अर्थात् गोल्डेन बल। प्रत्येक वर्ष विश्वका उत्कृष्ट फुटबलरले यो अवार्ड पाउँछन्। ब्यालन डियर कसरी छानिन्छ त? टप 100 फिफा ऱ्याङ्किङ कन्ट्रीका जर्नालिस्टहरूले 30 जनाको सर्ट लिस्ट तयार पार्छन् अनि उनीहरूले टप 10 प्लेयर्सहरू ऱ्याङ्क गर्छन्। जसले सबैभन्दा धेरै पोइन्ट्स ल्याउँछ, त्यसले ब्यालन डियर जित्छ। फुटबल हिस्ट्रीमा एउटा मात्र गोलकिपर छन् जसले ब्यालन डियर जितेका छन्। उनको नाम हो लेभ यासिन। अनि ब्यालन डियर सबैभन्दा धेरै जित्ने खेलाडी हुन् लियोनल मेसी। उनले आठवटा ब्यालन डियर जितेका छन्। त्यस पछाडि आउँछन् क्रिस्टियानो रोनाल्डो, उनले पाँच पटक जितेका छन्। 2010देखि 2015सम्म ब्यालन डियर र फिफा बेस्ट अवार्ड मर्ज भयो र बन्यो फिफा ब्यालन डियर। तर यिनीहरू पछि छुटिए। धेरै पाली फ्यान्सहरूले ब्यालन डियर रब भयो पनि भनेका छन्, ब्यालन डियर फेयर छैन पनि भन्छन्। तर एउटा कुरा चाहिँ के पक्का छ भने जसले ब्यालन डियर जितेको छ, उसले इतिहासमा आफ्नो नाम दर्ज गराएको छ। तपाईँको विचारमा कुन एउटा खेलाडीले ब्यालन डियर जितेको छैन र त्यसले जितोस् जस्तो लाग्छ?